Hello guys, welcome to my digital diary.
अहिले
It's me, Sangeeta Shrestha, and this is my channel, Typical Nepali Lifestyle. आज चाहिँ म एकदम एक्साइटेड छु। म चाहिँ चाइना बोर्डर पारी जाने भनेर हिँडेको होइन, अनि लगभग एक वर्ष भइसक्यो। लास्ट टाइम जाँदाखेरि मैले नागरिकता बिर्सेर फेरि फर्केर भोलिपल्ट जानु परेको थियो, तर यसपालि भने मैले नागरिकता सम्झेर राखेको छु क्या। अनि यसपालि चाहिँ 2-3 दिन बस्ने गर्न, घुम्ने गर्न भनेर हिँडेको। अब कतिको प्लान सक्सेस हुन्छ थाहा छैन, सक्सेस हुन्छ कि हुँदैन। अनि एक वर्ष ठ्याक्क भएछ म नगएको पनि। अब पास यसपालि रिन्यू गर्नुपर्नेछ। अब रिन्यू गरेर जाँदाखेरि त्यो अलिक ढिलो हुन्छ भनेर हामी अलिक छिटो नै हिँडेको होइन।
गोर्खाल्यान्डमा लाग्यो।
हुन त सधैँ देखिरहेकै हो, सधैँ यही भ्लग गर्ने यही बाटो हो, तर पनि जतिचोटि आए पनि एभ्री टाइम मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। I don't know why.
25 crore
र मैले जे मेरो आँखाले देखिरहेको छु नि, त्यो यो क्यामेराले क्याप्चर गर्न सकेको छैन। यो भ्यूले, यो नेचरले त्यति न्याय पाएको छैन, तर पनि म खिच्दैछु। हेर्नु न, खोलाहरू सुकेको सुकेको होइन, यो हाइड्रो पावरभित्र राखेको हो, त्यही भएर खोला सानो आएको छ। अनि यो पारीको चाहिँ बाटो हाइड्रोकै बाटो हो। अनि पहिला पहिला हाम्रो देशको गहना अरनिको चाहिँ यही बाटो पारी पारीबाट चाइना छिर्नु भएको रे भनेर मैले सुने।
25वटा लाइन लगाएको गाडी मध्ये अस्ति 9वटा मात्रै गाडी रहेछ अरे यिनीहरूले, गाडी चाहिँ सबै छोडेर अनि लास्टमा केटाहरूले विरोध गरेर गाडी सब त्यो जाम गरिदिएछ।
यो चाहिँ सब इभी गाडी हो।
तपाईँको हाकिम बोलाउनु भनेर होइन बिग्रेको थियो भन्छ गाडी, एउटा दुईवटा बिग्रिन्छ, 16वटा गाडी बिग्रिन्छ केटाहरूले
पार्किङ बाटो पनि धेरै भएर यसरी बाटो बाटोमा राख्नु भएको छ। दोहोरो बाटोमा गाडी आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ।
तपाईँको हाकिम बोलाउनु हामी कुरा गर्छौँ। पछि त्यहाँ इन्ट्री गरेर छोड्दैन त्यो
कुनाबाट भ्याउँछ भनेर राख्यो होला नि।
कहाँ भ्याउँछ ड्वाङ्ग हानिदियो भने
ए के को भन्सार अफिस बनाउनु ला हो? म नआएको त धेरै भएछ त।
ड्वाङ्ग लगाइदियो भने दियो भनिदियो। पनि हुन्छ क्या सर, तर यतिकै त बन्दैन होला नि त। तपाईँलाई हामीले नभए त सबै कुरा एट्याच नभएको भने बनाउँदैन नि त हामीले पनि। सबै कुरो त हामीले एट्याच गरेर बनाउँछ, थोरै हामीले किनेर बनाएको पास होइन नि सर। हाम्रो त्यो किनेर बनाएको पास होइन क्या सर मेरो।
अनि यो चाहिँ टिमुरे हो, यहाँ चाहिँ अध्यागमन अफिस छ।
हाम्रो त्यो बगैँदा हाम्रो त्यो सबै कागज जुटाएरै बनाएको कागज हो।
अनि यताबाट चाहिँ पास बनाउने, रिन्यू गर्ने काम हुन्छ होइन।
तपाईँसँग चाहिँ
अरू पनि धेरै हुन्छ होला, मलाई अरू चाहिँ थाहा छैन। मैले मेरो पास रिन्यू गर्नुपर्ने, रिन्यू गर्न लागेको।
तपाईँहरूको सिस्टममा चाहिँ यहाँ जुन एट्याच गरेको फाइल तपाईँले हेर्न सक्नुपर्छ नि त होइन।
बिहे दर्ताको प्रिन्ट चाहिन्छ
त्यो
होइन, नत्र हामी हेरौँला सर बिजी भयो
अरे, यहाँ पनि लफडा परेछ फेरि
आवश्यक पर्दाखेरि
भने।
होइन।
होइन, आवश्यक पर्दाखेरि
फोटोकपी र प्रिन्ट महँगो, अध्यागमनमा पनि लफडा पर्यो, पोहोर साल केही नचाहिने यसपालि सबै चाहिने भनेर, किनभने पहिल्यै हामीले डकुमेन्ट बुझाइसकेको थियो।
यस्तो फेरि के हुन्छ नि सर, अनेक यहाँ दुनियाँ बन्छ अब हाम्रो यस्तो जुन जेन्युनली काम गर्ने मान्छेको चाहिँ तपाईँले दुःख दिने नियत भयो त्यो काम होइन। तपाईँ रेकर्डमै नराख्ने भयो त फाइल एट्याच केही पनि गर्नै पर्दैन नि। त्यो त अब मैले तपाईँ पनि त्यही सम्बन्धित निकायको मान्छे त हो नि। तपाईँ पनि सम्बन्धित निकायको मान्छे हो नि तपाईँ।
तपाईँहरू त हरेक वर्ष चेन्ज हुन्छ।
तपाईँको जिम्मेवारी हुँदैन, तपाईँसँग एट्याच हुँदैन फाइल त्यहाँ। तपाईँ त यहाँको जिम्मेवारी मान्छे भएपछि त। त्यही पनि थोरै मैले त्यो अर्काको पास बनाइदिउँ भने होइन, हाम्रो त बगैँदा बनाएको पास हो सर। अब त्यो सबै जुटाएरै बनाएको कागजको त्यसको हो होइन सर। हाम्रो त्यो किनेको पास त्यो तपाईँको दुनियाँ पैसा तिरेर बनाएको पास होइन कि सर मेरो। पास गर्दा रिन्यू गर्दाखेरि पैसा दिएर बनाउनु पर्ने हाम्रो होइन।
सो हामी चाहिँ टिमुरेबाट पास बनाएर नाकातर्फ लाग्यौँ। यो चाहिँ गढी हो, यो चाहिँ नाकाको यता साइड हो, उता साइड चाहिँ चाइनाको बिल्डिङ छ, नाकाको बोर्डरको बिल्डिङ। नेपालतिर चाहिँ छैन, बन्दैछ।
यहाँ टिमुरेतिर छ। यो के भन्छ कि तपाईँको पनि त्यस्तै गरी बनिसकेको छ, मलाई थाहा छ त्यो तपाईँहरूको।
अनि बिहानको खाना चाहिँ हामीले यहाँ खायौँ।
अब रिसाउने त तपाईँको हाम्रो डक्टर रिसाउँदा छैन, यति लाटो यति सोझो भएर हो सर। तपाईँ हामीले हाम्रो स्थानीय यहाँको लागि दियो भने पास यो दुनियाँको त्यो 50 पास किन रिनु भयो त सर, होइन? अनि किन आउनु पऱ्यो त अर्काको अन्तको? अँ हो, हामीलाई थाहा छ। तिमी जाऊ, तिमीसँग फरक भएन भने
सोनमको प्लेन
भयो
लैजाउनु उता प्रिन्ट गरेर लिएर आऊ।
पारी नछिरेको कारणले हामी फर्क्यौँ, किनभने हाम्रो प्लेनमा जाने प्लान थियो।
छिटो लिएर
ओ यहाँ मेरो
कम्प्युटर सिस्टम भनेर फाइलमै एट्याच हुन्छ नि।
धन्यवाद।
के के चाहिन्छ
पोहोर नागरिकता बिर्स्यो, अनि यसपालि नागरिकता सम्झ्यो, अनि बिहे दर्ता बिर्सेछ नि त नि।
सबै कुरो अर्को गरिदिन्छ क्या।
अब के अन्त यो पोहोरै दुइटै कुरा बिर्स्यो भए त पोहोर बिहे दर्ता ल्याएन नि के भने यतिकै भन्छ होइन। चाहिने कुरामा कडा त हो नि बाबा, मलाई मात्रै डर लाग्ने छुट्टै कुरा हो, चाहिने कुरामा कडा हो। प्रिन्टको पनि एक प्रिन्टको 100 रुपियाँ लिँदो रहेछ।
100 रुपियाँ
अँ अझ 120 हो अरे, तपाईँलाई 100 अरे पसल छ नि त। अनि दुइटा चाहिँ चक्नु भयो।
जानु भएन बेलुका।
खाना खायो लास्टमा फर्केर स्याफ्रो नै आयो। हेर भाइ,
च्याम्पुनी च्याम्पु होला।
बाइकहरू चलाउँछ ठिक छ। यो पछाडि टिचरले चुरोट खाएरै पोलेको हुन्छ।
बेबीलाई पनि,
ठ्याक्क फाल्दै ऊ चाहिँ त्यत्रोले पोल्ने मेरो अर्को टिचर पोलेको क्या त्यही भएर।
बेबीको मम्मीलाई पनि
बेबीको मम्मी त थुतु नै राम्रो छ।
आयो
टिकटक बनाउनु ल, अलि राम्रो बनाउनु न।
राम्रो छ। त्योभन्दा कति राम्रो हुनु पर्यो।
होइन, इफेक्ट युज गर्नु न।
इफेक्टै हो यो। पनि हेर्नु भक्तपुर साइडै पर्यो।
मेरो लुगा पेट देख्यो।
किन्नु मन लाग्छ कि 2800 3000 ल्याउँछ अलिक राम्रो किन्नु भन्ने सोच गरेको टी सर्ट एउटा चाहिँ
पिङ्गो यहाँ त पिङ्गो।
आगम ओली या थलम दे आ चुटोबले वा चुटोबले ओ लो आसे मम्मी जागो ओचरी मम्मी ओचरी चुरी चुरी मम्मी जागो।
हेलो या हेलो
अन्त
हाई लो हाई या त हाई लो हाई लो हाई लो चोक्लो लुङ्दी माथि रे।
हाई लो हाई लो हाई लो हाप्पा लो लो किसिलो तासी देले लो।
हामी त रङमा चला जुन थियो होला। ल।